सबैजना आरामै हुनुहुन्छ? आमेन। आजको म वचनको विषयतर्फ म जान्छु। समय बिताउनु किन महत्त्वपूर्ण कुरा छ भन्ने, किन महत्त्व छ भन्ने आज म बोल्न चाहन्छु। आमेन। अनि प्रभुसँग समय बिताउनु किन महत्त्वपूर्ण कुरा छ, किन हामीले प्रभुसँग समय बिताउनु पर्छ, यो किन अति आवश्यक छ भन्ने कुरा म आजको दिन अनि म बाँड्न चाहन्छु। आजको दिन विशेष गरिकन हामी दैनिकी जीवनमा सबैजना हामी व्यस्त छौँ। सबैले भनौँ त, हामी सबैजना व्यस्त छौँ। दैनिकी जीवनमा हामी के छौँ भन्दाखेरि व्यस्त छौँ। अनि बच्चाहरूलाई हेर्ने हो भने बिहान उठेर त्यसपछि गएर जब 9 बज्छ उनीहरू स्कुल जाने तर्खरमा अनि उनीहरू स्कुल जाँदै गरेको, कोही स्कुलतिर जाँदै गरेको देख्छौँ। अनि त्यसपछि गएर श्रीमानहरूलाई हेर्ने हो भने, दाजुभाइहरूलाई हेर्ने हो भने कामको सिलसिलामा बाहिर काम गर्न गएको देख्छौँ। दिदीबहिनीहरूलाई हेर्ने हो भने उनीहरू घरको जिम्मेवारीहरू निभाइरहेको कुरा बिहानदेखि साँझसम्म निभाइरहेको कुरा हामी देख्दछौँ। हालेलुया। त्यसै गरिकन यो समयहरू बिताउने क्रममा आज तपाईँ र मैले विभिन्न कामहरू त तपाईँ र म विभिन्न कामहरू गर्छौँ, कोहीहरू घरको धन्दाहरू भयो, विभिन्न कुराहरूमा हामी के गर्छौँ भन्दाखेरि हरेक उमेरका मानिसहरू हामी व्यस्त छौँ। तर यो व्यस्तताबाट पनि हामीले परमेश्वरसँग समय बिताउनु कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा आजको दिन हामी यहाँनिर हेर्न जाँदैछौँ। आमेन। राम्रोसँग एकदमै ध्यानसँग सुन्नुभयो भने यसलाई बुझ्नुहुन्छ। अनि जसरी हामी हेर्ने भने, जसरी एउटा तपाईँले जसरी एउटा हेर्ने भनेपछि एउटा गाडीमा त्यहाँनिर डिजेल हालेन भनेपछि त्यो चल्न सक्दैन, बाइकमा पेट्रोल भएन भनेपछि त्यो चल्न सक्दैन, एउटा मोबाइलमा त्यो चार्ज भएन भनेपछि मोबाइल पनि खुल्न सक्दैन, चल्न सक्दैन। त्यसै गरिकन हाम्रो आत्मिकी जीवनमा पनि आत्मिकी जीवनमा परमेश्वरको उपस्थिति र उहाँसँगको समय भएन भने हामी पनि के गर्न सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ। हालेलुया। हामी पनि हाम्रो आत्मिकी जीवनमा जिउनको निम्ति हामी साँच्चै नै परमेश्वरसँग समय बिताउनु धेरै महत्त्वपूर्ण कुरा छ। जब हामी समय बिताउँछौँ त्यो कुराले हाम्रो आत्मिकी जीवनलाई चाहिँ के गर्दछ भन्दाखेरि चार्ज गर्ने काम गर्दछ र हामी के हुन्छौँ, शक्तिशाली हुन्छौँ। जब हाम्रो जीवनमा परमेश्वरसँगको समय भएन भनेपछि हामी के गर्न सक्दैनौँ, हामी शक्तिशाली हुन सक्दैनौँ। शक्तिशाली हुनको लागि हामी हाम्रो आत्मा र जीवनमा प्रभुको साथ बिना हामी चल्न सक्दैनौँ। हामी जब परमेश्वरको साथ, जब परमेश्वरको उपस्थिति, जब हामी उहाँसँगको समय जब बिताउँछौँ, जस्तो सुकै हामी काममा भए तापनि, जस्तो सुकै हाम्रो आफ्नो व्यस्तता भए तापनि, हामी जब त्यो व्यस्तताबाट परमेश्वरको सँगको समय बिताउने कुराहरू हामी जब निकाल्छौँ नि, त्यो कुराले हामीलाई के गर्छ, शक्तिशाली गर्दछ। आमेन। त्यो कुराले तपाईँ र मलाई शक्तिशाली बनाउने काम गर्दछ। यस कारणले गर्दाखेरि नम्बर 1 मा छ प्रभुसँगको समय बिताउनु। बिताउनाले हाम्रो आत्मिकी जीवन चाहिँ बलियो बनाउँछ। हालेलुया। सबैले भन्नुहोस् मसँगै, प्रभुसँग समय बिताउने कुराले हाम्रो आत्मिकी जीवन बलियो बनाउँछ। हालेलुया, हालेलुया। जब हामी परमेश्वरसँग समय बिताउँछौँ भने जस्तो सुकै निराश अवस्था किन नहोस्, जस्तो सुकै परिस्थिति तपाईँ र मेरो जीवनमा किन नआएको होस् भन्दाखेरि, किन नआएको होस्, जब हामी परमेश्वरसँग समय बिताउँछौँ त्यो समय बिताउने कुराले तपाईँ र मलाई के गर्दछ, शक्तिशाली बनाउने काम गर्दछ। जब हामी भजन सङ्ग्रहको पुस्तकलाई, भजन सङ्ग्रहको पुस्तक 1 को अनि 2 र 3 मा हेऱ्यौँ भने त्यहाँनिर यसरी लेखिएको कुरा हामी पाउँछौँ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ, त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्दछ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुनेछ। आमेन।
हालेलुया। परमेश्वरसँग जब हामीले समय बिताउँछौँ त्यो कुराले के गर्दछ भन्दाखेरि तपाईँ र मलाई सफल बनाउने काम गर्दछ। हालेलुया। त्यो कुराले तपाईँ र मलाई के गर्दछ? सफल बनाउने काम गर्दछ। र तपाईँ र मेरो अनि यहाँनिर के भनेको छ भन्दाखेरि जस्तो सुकै परिस्थितिमा पनि अनि त्यो खोलाको किनारमा रोपेको बोट कस्तो हुन्छ भन्दाखेरि त्यो सबै ऋतुहरूमा पनि त्यसले के गर्छ? फल दिन्छ। त्यसको पात कहिल्यै पनि ओइलाउँदैन, किन भनेपछि त्यो खोलासँग जोडिएको छ। हालेलुया। त्यो खोलासँग त्यहाँनिर कनेक्सन भएको कारण, त्यसको सम्बन्ध भएको कारण, उसको सम्बन्ध उसको समय कहाँ छ भन्दाखेरि खोलामा, अनि खोलाको पानीको नजिकै भएको कारणले गर्दा, उसमा चिस्यान भएको कारणले गर्दाखेरि उसले हरियाली अनि उसको हरियालीपन हामी देख्न सक्छौँ। र उसले बाह्रै मास उसले के गर्न सक्छ? फल फलाउन सक्छ। किन फल फलाउन सक्छ भन्दाखेरि जो व्यक्ति परमेश्वरको व्यवस्थामा मनन गर्दछ त्यो के हुन्छ भन्दाखेरि खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। हालेलुया। अनि तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ, त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्दछ। हामीले परमेश्वरको व्यवस्था भनेको के त? उहाँको यो वचन हो। यसलाई हाम्रो जीवनमा के गर्नुपर्छ? जब हामी यसलाई पढ्छौँ, मनन गर्नुपर्दछ र यो अनुसार हामी जब जिउन सुरु गर्छौँ, परमेश्वरले हामीलाई के गर्नुहुन्छ? शक्तिशाली बनाउनुहुन्छ। आमेन। हामी जे पनि गर्छौँ त्यसमा हामी के हुन्छौँ? सफल हुन्छौँ। हालेलुया, हालेलुया। अनि यो व्यवस्थामा चल्ने, जब हामी परमेश्वरको वचन र उहाँको व्यवस्थामा जब चल्छौँ, यो कुराले हाम्रो आत्मिक जीवनलाई चाहिँ के गर्छ? बलियो र मजबुत बनाउने काम गर्छ। जस्तो सुकै सङ्कट, जस्तो सुकै तपाईँ मेरो जीवनमा समस्या आए तापनि, जस्तो सुकै परिस्थितिहरू हाम्रो जीवनमा आए तापनि त्यो कुराले हामीलाई सजिलैसँग ढलाउन सक्दैन। हालेलुया। ढलाउन सक्दैन। अनि त्यो कुराले हामीलाई के गर्छ भन्दाखेरि, किन भन्दाखेरि परमेश्वरको व्यवस्था, उहाँको वचन हाम्रो हृदयमा भएको कारणले गर्दाखेरि हामीलाई त्यो परिस्थितिमा पनि हामीलाई स्थिरता रहने शक्ति परमेश्वरको वचनले दिन्छ। त्यतिखेर दिन्छ जब हामी उहाँको वचनलाई मनन गर्छौँ भनेपछि मात्रै। आमेन। हालेलुया, हालेलुया। परमेश्वरको वचन मनन गर्ने मानिस खोलाको किनारमा रोपेको के हुन्छ भन्दाखेरि बोट जस्तै हुन्छ। हालेलुया। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। अनि किन भन्दाखेरि अनि हामी हेर्छौँ, चाहे त्यो रुख सानो होस् चाहे त्यो रुख ठुलो होस्, त्यसलाई के चाहिन्छ? पानी चाहिन्छ। सबैले भन्नुहोस् त, के चाहिन्छ त्यसलाई? पानी चाहिन्छ। त्यो चाहे त्यो ठुलो होस् चाहे त्यो सानो होस्, अनि त्यसलाई के चाहिन्छ? पानी चाहिन्छ। त्यसै गरिकन हामी चाहे त्यो हामीहरू पनि चाहे बच्चा किन नहौँ, चाहे हामी जवान किन नभएका हौँ, चाहे आमा नै किन नहुनु भएको होस्, चाहे बुवा नै किन नहुनु भएको होस्, चाहे हजुरबुवा किन नहुनु भएको होस्, चाहे हजुरआमा किन नहुनु भएको होस्, चाहे जोसुकै पनि किन नहुनु भएको होस्, जबसम्म परमेश्वरको वचन हाम्रो जीवन र हाम्रो हृदयमा हुँदैन भनेपछि हामी पनि केही पनि गर्न सक्दैनौँ। हालेलुया, हालेलुया। यसै गरिकन हामी सबैलाई जसरी एउटा रुखलाई पानी, एउटा त्यो सानो होस् ठुलो होस् त्यसलाई पानी चाहिए जस्तै, अनि गाई बस्तुहरूलाई पनि पानी चाहिए जस्तै, मानिसलाई पनि जिउनको लागि पानी चाहिएको जस्तै, एउटा शारीरिक रूपमा जिउनको लागि पानीको आवश्यकता जसरी पर्छ, आज तपाईँ र म पनि आत्मिकी रूपमा जिउनको लागि परमेश्वरको वचन हामीलाई चाहिन्छ नै। हालेलुया, हालेलुया। परमेश्वरको वचन के चाहिन्छ भन्दाखेरि हाम्रो जीवनमा चाहिन्छ। हाम्रो जीवनमा परमेश्वरको वचन भएन भने हामी के हुन्छौँ? निराश हुन्छौँ। हाम्रो जीवनमा उत्साहका कुराहरू हुँदैन, हाम्रो जीवनमा सफलताका कुराहरू हुँदैन। हामी के हुन्छौँ भन्दाखेरि परमेश्वरको वचन नभएको कारण हामी कमजोर हुन्छौँ, हामी सजिलैसँग रिसाउन सक्छौँ, हामी जता पनि जे पनि गर्न सक्छौँ। हामी जब परमेश्वरको वचनमा बलियो भयौँ भने, स्थिर रह्यौँ भने हामी के हुन्छौँ? शक्तिशाली हुन्छौँ। हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति किन पनि नआओस्, अनि हाम्रो जीवनलाई त्यो परिस्थितिले कमजोर बनाउन सक्दैन। हालेलुया, हालेलुया, हालेलुया। प्रभु कसरी किन बनाउन सक्दैन? किन भनेपछि हामीसँग प्रभुसँगको के छ? हामीले समय बिताएका छौँ। आमेन। परमेश्वरसँग समय बिताउने कुराले हाम्रो आत्मिकी जीवन के गर्छ? बलियो बनाउँछ। आमेन। आत्मिकी जीवन के गर्छ? बलियो बनाउँदछ। अनि परमेश्वरसँग समय बिताउनु किन महत्त्वपूर्ण कुरा छ भन्ने कुरा आज हामीले यहाँनिर हेर्दैछौँ।
अनि हामी यहाँनिर हेऱ्यौँ भनेपछि प्रभुसँग समय बिताउनाले अनि चाहे हाम्रो जीवनमा अनि सबै हाम्रो घर परिवारमा अनि हामी जो पनि परिवार छौँ, जब हामी समय बिताउने कुराहरू आउँछ त्यो कुराले के गर्छ भन्दाखेरि हामीलाई आज्ञाकारी बनाउँछ। आमेन। हाम्रो हरेक दिनको अनि के हुन्छ भन्दाखेरि हरेक दिन बिहानको के हुन्छ, डिभोसन हुन्छ। हाम्रो हरेक दिन के हुन्छ भन्दाखेरि डिभोसन हुन्छ। त्यो कुराले के छ भन्दाखेरि हाम्रो घरमा बच्चाहरूलाई पनि सबैजना हामीलाई पनि के गराएको छ भन्दाखेरि यति बजे बिहानको समय यति बजे चाहिँ सङ्गति हुन्छ अनि विभिन्न विषयहरूमा प्रार्थना हुन्छ। अनि यति बजे चाहिँ अनि यतिखेर चाहिँ हामी बाइबलको यो खण्डहरू हामीले पढ्दैछौँ, आज यति अध्यायमा हामी जानुपर्नेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ। किन भन्दाखेरि त्यो कुराले परमेश्वरसँग समय बिताउनाले के हुन्छ भन्दाखेरि हाम्रा नानीहरूलाई पनि आज्ञाकारितामा ल्याउने काम गर्छ। आमेन। हाम्रा नानीहरूले पनि प्रार्थना गर्न सिक्छन्, हाम्रा नानीहरूले पनि वचन दैनिक रूपमा वचन अध्ययन गर्न उनीहरूले सिक्छन्। उनीहरूले प्रार्थना गर्ने कुरा, आराधना गर्ने कुरा, परमेश्वरसँग समय बिताउने कुरा अनि उनीहरूले के गर्छन्, हामीले त परमेश्वरसँग समय बितायौँ भने हामी चाहिँ शक्तिशाली हुँदा रहेछौँ भन्ने कुराहरू हाम्रा नानी बच्चाहरूले पनि हामी अभिभावकबाट उनीहरूले जान्न सक्छन्। आमेन। एउटा राम्रो छाप। र अर्को कुरा, जवानहरूले पनि के गर्छन् भन्दा राम्रो निर्णय लिन सक्छन्। हालेलुया। जो जवानले राम्रोसँग परमेश्वरसँग समय बिताएको छ त्यो जवानले राम्रो निर्णय लिन्छ। हालेलुया। अनि उसले निर्णय चाहे विवाह गर्ने कुराहरूमा किन नहोस्, चाहे विवाह गर्ने कुराहरूमा निर्णय लिने कुराहरूमा किन नहोस्, चाहे कुनै पनि कुराको जब गर्ने कुराहरूमा निर्णय लिने कुराहरू किन नहोस्, जुनै पनि आफ्नो फ्युचर देख्ने कुराहरूमा किन नहोस्, अनि उसले के गर्छ, जब उसले परमेश्वरसँग समय बिताएको हुन्छ भने उसले पनि निर्णय लिन जानेको हुन्छ। हालेलुया, हालेलुया। उसले आफ्नो मन परी कहिले पनि गर्दैन। ऊ परमेश्वरको डर र उसले आफूलाई परमेश्वरको भयमा राखेको हुन्छ। हालेलुया। किन भन्दाखेरि उसलाई परमेश्वरको भय छ। आमेन। किन भनेपछि उसले परमेश्वरमा समयहरू बिताएको छ। यस कारणले गर्दाखेरि अर्को कुरा के छ भन्दाखेरि हामी जति पनि जिम्मेवारी पाकाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, जिम्मेवारी निभाउने कुराहरूमा परमेश्वरले के गर्नुहुन्छ, अझै शक्ति दिनुहुन्छ। आमेन। जब परमेश्वरसँगको समय तपाईँले बिताउन सुरु गर्नुहुन्छ नि, तपाईँले जब समय बिताउन सुरु गर्नुहुन्छ नि, अनि बुवा आमाहरूलाई पनि मैले मेरा छोराछोरीहरूलाई कसरी उ गर्ने, उनीहरूलाई कसरी चलाउने, उनीहरूलाई मैले कस्तो तरिकाले हुर्काउने, सबै कुराहरूमा के हुन्छ भन्दाखेरि जिम्मेवारी हो दिने कुराहरू भयो, अनि उनीहरूलाई जिम्मेवारीमा हुर्काउने कुराहरू भयो, हरेक कुराहरूमा के हुन्छ भन्दाखेरि भरोसा लाग्छ। हालेलुया, हालेलुया, हालेलुया। उनीहरूले के गर्छन् भन्दाखेरि उनीहरूले सजिलैसँग निभाउन सक्छन्। किन भन्दाखेरि नानीहरूले परमेश्वरको वचनमा के गरेका छन्, उनीहरूले अनि अनुशासनमा रहेको कारण अनि उनीहरूलाई दिन पनि के हुन्छ, सहज हुन्छ। यसै गरिकन तपाईँ र म हेर्ने हो भने बिरामीहरूलाई हेर्ने हो भने जो परमेश्वरसँग समय बिताएको छ बिरामी व्यक्तिहरूलाई के हुन्छ भन्दाखेरि म मरेँ भने पनि परमेश्वरले मेरो जीवन चाहिँ उहाँले आफ्नो राज्यमा लैजानुहुन्छ भनेर उसको जीवनमा के हुन्छ, उसको जीवनमा त्यो शान्ति, त्यो आनन्द, त्यो आराम उसको जीवनमा आइरहेको अवस्था हुन्छ। हालेलुया। अनि उसले किन भन्दाखेरि समय जब उसले बिताउँछ उसलाई मर्नको पनि डर लाग्दैन। हालेलुया। उसले समय बिताएको कारणले गर्दाखेरि उसको जीवनमा त्यो आनन्द आउँछ, हो उसको जीवनमा शान्ति आउँछ। वृद्ध मानिसको जीवनमा बलहरू घट्दै गए पनि, जस्तो परिस्थितिहरू अनि भए तापनि ऐयारा ओहो भए तापनि छ्याछ्यारा धुधुरो उसको जीवनमा भए तापनि वृद्ध अवस्थामा गाह्रो परिस्थितिमा के हुन्छ, जब त्यो वृद्ध अवस्थामा पनि उसले जब परमेश्वरलाई समय बिताउने कुरा हुन्छ नि, त्यसको जीवनमा के आउँछ, शान्ति आउँछ। हालेलुया, हालेलुया, हालेलुया। उसले कहिले पनि गनगन गर्दैन, हो मेरो परमेश्वरले अहिले पनि निको बनाउनु, यत्रो वर्ष मैले प्रार्थना गरेको भए, यत्रो वर्ष उपवास बसेको भए, अनि उसले कहिले पनि गनगन गर्दैन। किन भनेपछि उसले समय बिताउने कुराबाट उसले के गरेको छ, सिकेको छ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरसँगको समय बिताउनु किन महत्त्वपूर्ण कुरा छ? तपाईँ र मैले हेर्ने हो भनेपछि, अनि जब तपाईँ र मैले हेर्ने भने अनि जब येशूसँगको सङ्गतले अनि येशूसँगको सङ्गतिले तपाईँ र मेरो जीवनलाई के गर्छ, बाटो देखाउने काम गर्छ।
हालेलुया। जब तपाईँ र मेरो सङ्गति उहाँसँग हुन्छ भनेपछि तपाईँ र मेरो जीवनमा जस्तो सुकै अप्ठ्यारो परिस्थिति, हामी त्यो अन्धकारमा, हाम्रो त्यो बाहिरी कुराहरू, भित्री कुराहरू हामी त्यो नदेख्ने अवस्थामा त्यो कति परिस्थितिले तपाईँ र मेरो जीवनमा त्यो बनाउँछ। आदरणीय प्रभुका छोराछोरीहरू, त्यो परिस्थितिमा पनि परमेश्वरले हिँड्नको निम्ति त्यो बाटो खोलिदिनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरले के गर्नुहुन्छ? त्यो बाटोहरू खोलिदिनुहुन्छ। त्यो व्यक्तिले के गर्छ? समय बिताउने कुराले के गर्छ भन्दाखेरि बाटो देखाउने। जब हाम्रो सङ्गति हुन्छ, सङ्गतिले के गराउँछ भन्दाखेरि बाटो देखाउने काम गर्छ। आमेन। हितोपदेशको पुस्तकमा जब हामी हेर्छौँ, हितोपदेशको पुस्तक 3 हेर्ने हो भनेपछि, हितोपदेशको पुस्तक 3 को 5 र 6 हेर्ने हो भनेपछि हामी यहाँनिर पाउँछौँ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, तेरो आफ्नै समशक्तिमा भर नपर, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी, उहाँले तेरो मार्गहरूलाई सोझो तुल्याइदिनु हुनेछ। आमेन। आज तपाईँ र मैले कुन कुरामाथि भरोसा गरेर त्यो कुरामाथि हामीले सङ्गत गर्दैछौँ, यो धेरै महत्त्वपूर्ण कुरा छ। जब हामीले असल तरिकाले जब परमेश्वरसँग भरोसा गरेर विश्वासका साथ उहाँको सङ्गति, उहाँको आराधना, उहाँको हरेक कुराहरू हामीले गर्दैछौँ भने परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ भन्दाखेरि परमप्रभुले जब हाम्रो सारा हृदयले हामीले उहाँमाथि भरोसा राखेका छौँ भनेपछि परमप्रभुले अनि आफ्नै समशक्तिमा हामीले भर परेका छैनौँ भनेपछि परमेश्वरले के गर्नुहुन्छ? अनि परमप्रभुले उहाँले हाम्रा मार्गहरूलाई के गर्नुहुन्छ? सोझो तुल्याइदिनुहुन्छ। आमेन। बाङ्गा टिङ्गा भएका, अप्ठ्यारा भएका बाटाहरूलाई पनि परमेश्वरले के गर्नुहुन्छ? सोझो तुल्याइदिनुहुन्छ। जब हामी आफ्नो समशक्ति लगाउन सुरु गर्छौँ, आफ्नो बुद्धि, आफ्नो खुबी, आफ्नो ट्रिक, आफूसँग भएको हरेक कुरा नलेजहरू हामीले लगाउन सुरु गर्छौँ, अनि त्यसपछि गएर हामी के हुन्छौँ? त्यो पनि आवश्यक छ, तर पनि हामीले सबैभन्दा पहिला सुरुमा परमेश्वरको के गर्नुपर्छ भन्दाखेरि सङ्गतिलाई, अनि हामीले जब सङ्गतिमा हामीले जीवन बिताउने कुराले के गर्छ भन्दाखेरि हामीलाई बाटो देखाउने काम गर्छ। आमेन। हाम्रो आत्मिक जीवनमा हामी कसरी बढ्दैछौँ अनि हामी बढ्नुपर्ने कसरी हो भन्ने कुरा, त्यो कुराले के गर्छ भन्दाखेरि हामीलाई बाटो देखाउने काम गर्दछ। अनि जब हामी कतिपटक हामी आफ्नै धन सम्पत्ति, आफ्नै बुद्धि, आफूसँग भएको अनि विभिन्न क्वालिफिकेसन, विभिन्न कुराहरूमा हामीले जब अनि त्यतातिर हामीले भरोसा गऱ्यौँ भनेपछि हामी के हुन्छौँ? फेल खान्छौँ। जब हामीले सम्पूर्ण रूपले उहाँमाथि भरोसा गर्छौँ, भरोसा गऱ्यौँ भने परमेश्वरले के गर्नुहुन्छ? प्रभुले चाहे त्यो रोग किन नहोस्, चाहे त्यो विभिन्न समस्याहरू किन नहोस्, परमेश्वरले त्यो कुराबाट परमेश्वरले के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ। आमेन, हालेलुया। बाइबलले भन्छ तिम्रो विश्वासले तिमी निको भएका छौ। हालेलुया। हामीले जुन परमेश्वरमाथि हामीले जुन भरोसा गरेका छौँ, त्यो भरोसा र उहाँमाथि राखेको आशाले नै हामी जब निको हुन्छौँ, परमेश्वरले मलाई यो परिस्थिति, यो गाह्रो परिस्थितिबाट मलाई छुटकारा दिनुहुन्छ, मेरो जीवनमा आएको सङ्कष्टबाट परमेश्वरले छुटकारा दिनुहुन्छ भन्ने हामी जब विश्वास गर्छौँ नि, प्रभुले त्यो कुराबाट पनि परमप्रभुले के गर्नुहुन्छ? छुटाउनुहुन्छ। आमेन। र परमप्रभुले हामीलाई के गर्नुहुन्छ? अनि यहाँनिर लेखिएको छ, आफ्नो सारा हृदयले परमेश्वरमाथि भरोसा राख, तेरो आफ्नै समशक्तिमा भर नपर, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी, उहाँले तेरा मार्गलाई सोझो तुल्याइदिनुहुन्छ। आमेन। आज तपाईँ र मैले उहाँलाई सम्झिनुपर्छ। हामी हरेक मार्गमा हिँड्दै गर्दा हामीले उहाँलाई सम्झिनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। के हो भन्दाखेरि परमेश्वरमाथि त्यो प्रार्थना गर्नु भनेको भरोसा गर्नु हो। हालेलुया। र अर्को कुरा, हामी बिहान साँझ के गर्छौँ? खाना खाँदै गर्दा के गर्छौँ? खानाको लागि पनि हामी प्रार्थना गर्छौँ, होइन र? किन भन्दाखेरि हामीले परमेश्वरमाथि सबैभन्दा पहिला सुरुमा के गर्छौँ? उहाँमाथि भरोसा गर्छौँ। अनि हामीले भरोसा गरेको कारण परमेश्वरले हाम्रा सबै मार्गहरूमा परमेश्वरले हामीलाई सोझो तुल्याइदिनुहुन्छ। हालेलुया। सबैले ताली बजाउनुहोस् त प्रभुलाई। हालेलुया, हालेलुया। मण्डली, नम्बर 3 मा छ, उहाँको उपस्थितिले तपाईँ र मेरो जीवनमा शक्ति दिने काम गर्छ। आमेन। अनि उहाँको उपस्थितिले तपाईँ र मेरो जीवनमा त्यो शान्ति दिने काम गर्दछ। जब परमेश्वरसँग समय बिताउँछौँ नि, परमेश्वरले तपाईँ र मलाई के दिनुहुन्छ भन्दाखेरि शान्ति दिनुहुन्छ, त्यो बल दिनुहुन्छ, परमेश्वरको पवित्र आत्माको भरिपूरी दिनुहुन्छ। हालेलुया। अनि परम प्रभुले त्यो प्रकाश परमेश्वरले दिनुहुन्छ। हालेलुया। अनि परम प्रभुले दिनुहुन्छ। जब हामी उहाँको उपस्थितिमा जान्छौँ नि, त्यो कुराले के गर्छ, जस्तो सुकै तपाईँको जीवनमा चिन्ता किन नहोस्, जस्तो सुकै अवस्थामा तपाईँको जीवनमा निराशा अवस्था तपाईँको जीवनमा किन नआओस्, तर पनि तपाईँको हृदयमा के हुन्छ भन्दाखेरि तपाईँसँग प्रभु भएको कारण तपाईँको जीवनमा त्यो आनन्द र त्यो शान्ति तपाईँको जीवनमा हुन्छ। आमेन। यूहन्नाको पुस्तकमा हेर्ने हो भनेपछि हामीले अनि 14:27 हेर्ने हो भने तपाईँले त्यहाँनिर पाउनुहुन्छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। हालेलुया, हालेलुया। अनि प्रभुले के भन्नु, जब हामी परमेश्वरसँग समय बिताउँछौँ नि, त्यो समय बिताउने कुराले तपाईँहरू मेरो जीवनमा त्यो शान्ति प्रभुले दिनुहुन्छ। हालेलुया। जब समय प्रभुसँग बिताउँछौँ, तपाईँ र मेरो जीवनमा के हुन्छ, प्रभुले शान्ति दिनुहुन्छ। अनि प्रभु तपाईँ र मसँग भएको कारण र उहाँसँग समय बिताएको कारण प्रभुले तपाईँ र मलाई प्रभुले के दिनुहुन्छ, शक्ति दिनुहुन्छ। उहाँले भन्नुभयो, शान्ति म तिमीहरूसँग छोडिराख्छु। हालेलुया। शान्ति म तिमीहरूसित छोडिराख्छु र आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूका हृदयहरू व्याकुल नहोस् र भयभीत पनि नहोस्। हालेलुया। एउटा संसारले दिए जस्तो त्यो शान्ति होइन, तर परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि संसारले दिएको क्षणिक शान्ति हुन्छ। तपाईँले कुनै पनि नयाँ कुरा तपाईँले प्राप्त गर्नु, नयाँ लुगा लगाउनु भयो, तपाईँले केही महिनाको लागि तपाईँलाई शान्ति हुन्छ, खुसी लाग्छ। तपाईँले नयाँ मोबाइल किन्नुभयो, तपाईँलाई केही समयसम्म त्यो ओहो ए कति राम्रो भनेर तपाईँलाई खुसी लाग्छ, त्यो शान्ति लाग्छ, आनन्द लाग्छ। किन भन्दा तपाईँले सोचेको कुरा, तपाईँले चाहेको कुरा पाउनुभयो। र तपाईँले कुनै पनि तपाईँले साधनहरू किन्नुभयो, नयाँमा किन्दै गर्दा त्यो कुराले तपाईँलाई क्षणिक रूपमा शान्ति दिन्छ, तर अनन्तसम्म शान्ति दिने भनेको परमेश्वर हुनुहुन्छ। म मेरो शान्ति तिमीहरूलाई दिनेछु। आमेन। त्यो शान्ति पाउनको लागि परमेश्वरसँग समय बिताउनु अति नै महत्त्वपूर्ण कुरा छ। हालेलुया। अनि हामी जब परमेश्वरसँग समय बिताउँछौँ, परमेश्वरसँगको समय र उहाँसँगको उपस्थिति जब हामी मा जान्छौँ, त्यो कुराले गर्दाखेरि हाम्रो हृदयमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो व्यक्तिगत जीवनमा पनि के हुन्छ, त्यो कुराले हाम्रो जीवनमा शान्ति, त्यो आनन्द र त्यो भरपुरी हाम्रो जीवनमा ल्याउने काम गर्दछ। आमेन। हालेलुया, हालेलुया। हो, तपाईँले सबै कुराहरू प्राप्त गर्नुभयो र पनि परमेश्वरको शान्ति तपाईँ भित्र छैन भने तपाईँ र मैले जति पनि कुराहरू प्राप्त गऱ्यौँ भने पनि त्यो कुराले तपाईँ र मलाई आनन्द दिन सक्दैन। क्षणिक आनन्द त तपाईँ र मैले प्राप्त गरौँला, तर हामीले अनन्तसम्म रहिरहने त्यो आनन्द प्राप्त गर्नको लागि तपाईँ र मैले परमेश्वरसँग समय बिताउनै पर्छ। आमेन, हालेलुया। हरेक बालकहरूले, हरेक जवानहरूले, हरेक वृद्धहरूले, हरेकको जीवनमा त्यो शान्ति ल्याउनको लागि तपाईँ र मैले परमेश्वरसँग समय बिताउनु अति नै आवश्यक छ। नम्बर 4 मा परमेश्वरसँग समय बिताउनाले उहाँसँगको सम्बन्ध अझै गहिरो हुन्छ। हालेलुया, हालेलुया। अनि उदाहरणको लागि तपाईसँग मिल्ने साथीसँग तपाईँले समय बिताउँदै गर्दा तपाईँ र मलाई छुट्नै मन लाग्दैन हो। चाहे त्यो केटा साथी होस्, चाहे केटी साथी होस्, अनि चाहे तपाईसँग मिल्ने साथी किन नहोस्, हामी के गर्छौँ भन्दाखेरि हाम्रा मनका कुराहरू सबै कुराहरू त्यो व्यक्तिलाई भन्छौँ। अनि हामी कहिलेकाहीँ अनि गफ गर्दै जाँदा, कुराकानी गर्दै जाँदा समयले निटो काटेको पनि थाहा हुँदैन हो। समयले नेटो काटेको पनि थाहा हुँदैन। किन भन्दाखेरि त्यो मिल्ने व्यक्ति भएको कारण अनि के हुन्छ भन्दाखेरि एकदमै गहिरो रूपमा कुराकानीमा गएको थाहा हुँदैन। आज त्यसै गरिकन परमेश्वरसँग जब हामी समय बिताउँछौँ, समय बिताउनाले के गर्छ, अझै उहाँको गहिराइमा, उहाँको नजिकतामा, अनि यो कुराले के गर्छ, समय बिताउने कुराले लैजाने काम गर्छ। आमेन। उहाँको उपस्थितिलाई छोड्न मन लाग्दैन। हालेलुया।
अनि याकूबको पुस्तकमा त्यहाँनिर यसरी लेखिएको छ, तपाईले हेर्नुभयो भने त्यहाँनिर पाउन सक्नुहुन्छ। 4:8मा त्यहाँनिर हेर्नुभयो भने तपाईहरुले पाउन सक्नुहुन्छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार। हालेलुया। अनि जब हामी परमेश्वरको नजिकतामा आफैलाई लैजान्छौँ, परमेश्वर पनि हाम्रो नजिकमा आउनुहुन्छ। हालेलुया। हाम्रो नजिकमा आउनुहुन्छ। अनि यस कारणले गर्दाखेरि परमेश्वरका दासले अनि यहाँनिर भनेको कुराहरू हामी यहाँनिर पाउँछौँ कि परमेश्वरको नजिक आओ। आज तपाईँ र म जति परमेश्वरको उपस्थितिको नजिकमा आउँछौँ नि, त्यो कुराले गर्दाखेरि परमेश्वरलाई पनि हाम्रो नजिकमा ल्याउने काम गर्दछ। आमेन। अनि नजिकमा ल्याउने काम गर्नुहुन्छ। अनि उहाँको वचनले भन्छ, पापी हो तिमीहरूका हो हातहरू चोखा पार, दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार। हाम्रो हृदय कतिपटक पापको कारण परमेश्वरको उपस्थितिमा जान सक्दैन। हाम्रा हातहरूका कारण, मुखहरूका कारण, हाम्रा हृदयका कारण कतिपटक परमेश्वरको नजिकमा जान सक्दैन। यसकारण परमेश्वरका दासले भन्दछन् कि, अनि परमेश्वरका दासले यहाँनिर के भनेका छन् भन्दाखेरि, ओ दोमनका मानिसहरू हो तिमीहरूका हृदय शुद्ध पार। हालेलुया। आज हामी कसरी हृदयलाई शुद्ध गर्न सक्छौँ भन्दाखेरि, हामी जब परमेश्वरसँग समय बिताउँछौँ, उहाँसँग नजिक हुन्छौँ, त्यो कुराले के गर्छ भन्दाखेरि हामीलाई शुद्धतामा लैजान्छ। आमेन। पश्चातापमा लैजाने काम गर्छ। हाम्रो जीवनमा भएको कमी कमजोरीहरूलाई देखाउने काम गर्छ। फलानाले अनि कसैले भनिदियो भनेपछि दुःख लाग्छ, फलानाले मलाई यस्तो भन्यो, हो अर्काले यस्तो भन्यो भन्ने कुरा हुन्छ। जब हामी परमेश्वरको उपस्थितिमा गयौँ भने हामीलाई के हुन्छ भन्दाखेरि, हामीले त्यो गलत कुरा, हामीले त्यो गल्ती गरी पठाएका छौँ भनेपछि हामीलाई के लाग्छ भन्दाखेरि त्यो कुराले गिल्टी फिल हुन्छ र हामी के गर्छौँ भन्दाखेरि पश्चाताप गर्न बाध्य हुन्छौँ। आमेन। परमेश्वरसँग समय बिताउनाले हामीलाई अझै के गर्छ, उहाँको नजिकमा लैजाने काम गर्छ। आमेन। हालेलुया। हाम्रा हृदय, हाम्रा मन, हाम्रा मस्तिष्कलाई, हाम्रा हेराइलाई, हाम्रा बोल्ने कुराहरूलाई अनि के हुन्छ भन्दाखेरि त्यो कुराले शुद्धतामा ल्याउने काम गर्दछ। आमेन। नत्र भनेपछि हामी आफू मात्रै बोल्दछौँ, अरूलाई चोट पुर्याउने कामहरू गर्दछौँ। हामी के हुन्छ त्यसपछि गएर गनगनका कुराहरू हुन्छ। हामी परमेश्वरसँग समय छैन, हाम्रो समय अन्धकारका शक्तिसँग भयो भने गनगनका कुरा हुन्छ। अनि त्यसपछि गएर के हुन्छ भन्दाखेरि आज एउटासँग कुरा लगायो, फेरि भोलि अर्कोसँग कुरा लगायो, अनि अर्को दिन अर्कोसँग कुरा लगायो, त्यसपछि गएर के हुन्छ, त्यसको जीवन कुरा लगाउने जीवन हुन्छ। हाम्रो जीवन भनेको अरू सङ्गीसँग खराब कुरा लगाउने होइन। हाम्रो समय भनेको परमेश्वरसँग समय बिताउने कुरा अति नै महत्त्वपूर्ण कुरा छ। हालेलुया। त्यो कुराले हाम्रो हृदयलाई, दिमाग मस्तिष्कलाई के गर्दछ भन्दाखेरि ताजा गर्दछ, शान्ति ल्याउने काम गर्छ, आत्मालाई बलियो बनाउने काम गर्दछ। हालेलुया, हालेलुया। एउटा सही बाटो देखाउने काम गर्दछ। हामी बाटो बिराएको बेलामा बाटो देखाउने काम गर्दछ। हालेलुया। यस कारणले गर्दाखेरि समय बिताउने कुराले अझै हामीलाई के गर्छ, नजिकतामा र उहाँको उपस्थितिमा लैजाने काम गर्दछ। आमेन। र अर्को कुरा, परमेश्वरले सबै, चाहे त्यो बच्चा किन नहोस्, चाहे त्यो जवान किन नहोस्, चाहे त्यो वृद्ध किन नहोस्, परमेश्वरसँग जो व्यक्तिले समय बिताउँछ नि, त्यो व्यक्तिलाई परमेश्वरले के दिनुहुन्छ? शक्ति दिनुहुन्छ। हालेलुया, हालेलुया। उहाँसँग बिताएका समयबाट के आउँदछ भन्दाखेरि शक्ति आउँछ। हालेलुया। जो व्यक्ति, चाहे त्यो बच्चा किन नहोस्, अनि बालक किन नहोस्, जवान किन नहोस्, चाहे त्यो वृद्ध किन नहोस्, चाहे त्यो जुनै पनि व्यक्ति किन नहोस्, त्यो व्यक्तिको जीवनमा परमेश्वरको अभिषेक र शक्ति आउनको लागि परमेश्वरसँग समय बिताएकै हुनुपर्छ। आमेन। अनि कुनै पनि उमेरलाई परमेश्वरको शक्ति आउनको निम्ति, हरेक उमेरमा हरेक व्यक्तिको जीवनमा शक्ति आउनको लागि आज त्यो व्यक्तिले के गर्नुपर्छ? परमेश्वरसँग समय बिताएको हुनुपर्छ। आमेन। अनि मर्कुसको पुस्तकमा हेर्ने हो भनेपछि, मर्कुसको पुस्तकमा हेर्ने हो भनेपछि त्यहाँनिर यसरी लेखिएको कुरा हामी यहाँनिर पाउँछौँ। तपाईहरूले सुनेकै वचन हो। अनि 1:35मा त्यहाँनिर लेखिएको छ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। हालेलुया। प्रभुले पनि के गर्नुभयो भन्दाखेरि बिहान उज्यालो हुनुभन्दा धेरै अगाडि के गर्नुभयो? एकान्त ठाउँमा जानुभयो, प्रार्थना गर्नुभयो। आमेन। कति पटक हामीलाई बिहानको समयमा समय बिताउन धेरै गाह्रो हुन्छ, समय बिताउन धेरै गाह्रो हुन्छ, समय बिताउन धेरै गाह्रो हुन्छ। हामी कतिपटक हामीलाई त्यो सिरकले न्यानो कुराले हामीलाई के गरिरहेको छ हुन्छ, तानिरहेको हुन्छ। बरु हामी सुती सुती बरु हामीले के गर्छौँ, मोबाइल फोनहरू भयो, टिभीहरू भयो, विभिन्न कुराहरू सुन्ने कुराहरू भयो, हामीले हेरिरहेका हुन्छौँ। तर हामी परमेश्वरसँग समय के गरिरहेका हुँदैनौँ, हेरिरहे अनि बिताउने कुरा हेरिरहेका हुँदैनौँ। आमेन। मानिसलाई हेर्ने हो भने वैज्ञानिक अनुसार त्यहाँनिर हेर्ने हो भनेपछि, अनि मलाई ठ्याक्कै त्यो थाहा भएन, मानिसले 6 घन्टा 40 सेकेन्ड उसले ननस्टप फोन चलाउन सक्छ, तर मानिसलाई 6 मिनट पनि प्रार्थना गर्न धेरै गाह्रो हुन्छ। यस कारणले गर्दाखेरि जब तपाईँ र मसँग त थुप्रै कुराहरू छ होला, र पनि तपाईँ र मसँग परमेश्वरको शक्ति छैन भने तपाईँ र मसँग केही पनि छैन। आमेन। यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा परमेश्वरसँग समय बिताउनु धेरै महत्त्वपूर्ण कुरा। जब येशूलाई पनि हेर्ने भने जब उहाँले समय बिताउनु भयो, रोगीहरूलाई निको पार्नुभयो। हालेलुया, हालेलुया। अनि जब समय बिताउनु भयो, रोगीहरूलाई निको पार्नुभयो, अझ अर्को कुरा के भन्नुभयो, मिठो कुरा के भन्नुभयो भन्दाखेरि अझ नजिकको अरू सहरहरूमा जाउँ। हालेलुया। यसैको निम्ति म पठाइएको हो। किन भन्दाखेरि प्रभुले भन्नुभयो अरू नजिकका सहरमा गएर सुसमाचार सुनाउन जाउँ भन्नुभयो। आमेन। तपाईँ र मसँग पनि परमेश्वरसँग समय तपाईँ र मैले बिताउँछौँ भने प्रभुले तपाईँ र मलाई के गर्नुहुन्छ? छुटकारा दिने शक्ति दिनुहुन्छ। ताली बजाउनुहोस् त प्रभुलाई। अर्को मिठो कुरा, सुसमाचार मानिसहरूलाई सुनाउने शक्ति दिनुहुन्छ। हालेलुया। सुसमाचार धेरै महत्त्वपूर्ण कुरा छ। मण्डलीलाई चाहिएको सुसमाचार हो। हालेलुया। प्रभुलाई चाहिएको सुसमाचार हो। आज तपाईँ र मैले परमेश्वरसँग समय बिताएका छौँ भने तपाईँ र मलाई हो सुसमाचार सुनाउन मन लाग्छ, मानिसहरूलाई भेटेर मानिसहरूलाई प्रभुको राज्यमा बताउन मन लाग्छ, प्रभुले मानिस जातिलाई पापबाट हो बचाएको कुरा मानिसहरूलाई बताउन मन लाग्छ। आमेन, हालेलुया। हामी मात्रै होइन, अरूलाई पनि कसरी लैजाने भन्ने कुराको चिन्ता जब तपाईँ र मेरो जीवनमा आउँछ, जब हामी परमेश्वरसँग समय बिताउँछौँ, त्यो कुराले हामीलाई के गर्छ भन्दाखेरि सुसमाचार सुनाउनको निम्ति एकदमै जागरुक बनाउने काम गर्छ। आमेन। हामी जुनै पनि ठाउँमा काम गर्ने किन नहौँ, तपाईँ र म हरेक ठाउँमा आफ्नो ठाउँमा काम गर्ने क्षेत्रमा किन नहौँ, तर तपाईँ र म जुनै क्षेत्रमा भए तापनि जब परमेश्वरसँग समय बिताउँछौँ भने प्रभुले के दिनुहुन्छ? सुसमाचार सुनाउने शक्ति दिनुहुन्छ। आमेन। तपाईँले कसैको निम्ति प्रार्थना गर्नुहुन्छ भने त्यो बिरामी निको हुन्छ। हालेलुया, हालेलुया। हो, किन भन्दाखेरि तपाईँ र मसँग परमेश्वरको के छ भन्दाखेरि शक्ति, त्यो सामर्थ्य भएको कारण अनि सबै कुराहरू कहाँबाट आउँछ भन्दाखेरि हामीले हेरेका छौँ प्रभुसँग समय बिताउनु धेरै महत्त्वपूर्ण कुरा छ। आमेन। प्रभुसँग समय बिताउने कुराले नै तपाईँ र मलाई के गर्दछ भन्दाखेरि समय बिताउने कुराले आत्मिकी जीवन बलियो बनाउँछ। सबैले भन्नुहोस् त मसँग, आत्मिकी जीवन बलियो बनाउँछ, बाटो देखाउने काम गर्छ, हाम्रो हृदयमा शान्ति दिनुहुन्छ, उहाँको गहिराइमा लैजानुहुन्छ र उहाँले हामीलाई शक्ति दिनुहुन्छ। हालेलुया। सबैले हातहरू उचालेर भन्नुहोस् त हालेलुया, हालेलुया। जब हामी परमेश्वरसँग समय बिताउँछौँ नि, बिताउनु कति महत्त्वपूर्ण कुरा रहेछ। तपाईँ र मैले शक्ति पाउने हो भने, तपाईँ र मेरो आत्मिकी जीवन बलियो बनाउने हो भने, तपाईँ र मेरो जीवनमा परमेश्वरले साँच्चै हाम्रो जीवनमा बाटो देखाउनु भएको होस् भन्ने कुरामा हामीले चाहना गर्ने हो भने, तपाईँ र मेरो जीवनमा परमेश्वरको उपस्थिति र उहाँको शान्ति आएको होस् भन्ने चाहने हो भने, र उहाँको सम्बन्धमा अझ गहिरो रूपमा हुन सकेको होस् भन्न चाहन्छौँ भने र उहाँको शक्तिशाली कुरा मेरो जीवनमा भएको होस् ताकि मेरो जीवनबाट छुटकाराको कुरा, सुसमाचारको कुरा, मानिसहरूलाई प्रभुमा राज्यमा ल्याउने कुरा भएको तपाईँले चाहनुहुन्छ भने तपाईँ र मेरो जीवनमा परमेश्वरको उपस्थिति धेरै महत्त्वपूर्ण कुरा छ। आमेन। धेरै महत्त्वपूर्ण कुरा छ। चाहे त्यो बच्चा किन नहोस्, चाहे जवान किन नहोस्, चाहे वृद्ध किन नहोस्, हरेकलाई परमेश्वरले के दिनुहुन्छ? शक्ति दिनुहुन्छ। आमेन। जवानहरूलाई पनि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि, त्यो जवानहरूलाई पनि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि परमप्रभुले सही निर्देशन दिनुहुन्छ। आज धेरै जवानहरूले परमेश्वरको उपस्थिति र उहाँको वचन नभएको कारणले आज धेरैजनाको अनि विभिन्न विवाह भएको कुरा हामी थाहा पाउँछौँ। प्रेम विवाह, भागी विवाह, विभिन्न कुराहरू हुन्छ। तर परमेश्वरको जब उपस्थितिमा हामी जान्छौँ, त्यो कुराले के गर्छ भन्दै गर्दा तपाईँ र मलाई परिपक्वतामा उहाँको डर र भयमा लैजाने र उहाँको एउटा असल आज्ञाकारी छोरा र छोरी हुने कुरामा त्यसले निर्देशन गर्ने काम गर्छ। आमेन, हालेलुया। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। आउनुहोस्, साँच्चै के प्रभुसँग समय अनि बिताउने कुरा हाम्रो जीवनमा भइरहेको छ? के तपाईँ र मेरो जीवनमा उहाँको आत्मिकी बल आएको छ? के हामीले उहाँसँग समय बिताएको कारणले गर्दा त्यो आत्मिकी बल पाएका छौँ? जसरी एउटा सानो रुखमा, सानो रुख होस् चाहे त्यो ठुलो रुख होस्, जसरी त्यो पानी बिना त्यो हुर्किन सक्दैन, बढ्न सक्दैन, मल बिना ऊ हुर्किन सक्दैन, त्यसै गरिकन हामी पनि चाहे हामी बालक किन नहौँ, चाहे जवान किन नहौँ, चाहे बुवा किन नहुनु भएको होस्, चाहे आमा किन नहुनु भएको होस्, चाहे बजै किन नहुनु भएको होस्, चाहे बाजे किन नहुनु भएको होस्, आज सबैलाई परमेश्वरको वचन चाहिन्छ। जब परमेश्वरको वचन हाम्रो जीवनमा आउँछ, हामी के हुन्छौँ? शक्तिशाली हुन्छौँ। सबैजनाले आफ्नो हातहरू उचालेर अरूको जीवनलाई नहेर्नुहोस्, तपाईँ र म आफ्नै जीवनको लागि अनि प्रार्थना गरौँ। प्रभुलाई भन्नुहोस्। अनि तपाईँ र मैले परमेश्वरसँग समय बिताउँदैछौँ भने प्रभुलाई महिमा भएको होस्। साँच्चै हाम्रो जीवनबाट परमेश्वरलाई समय बिताएका छैनौँ भने भन्नुहोस्, प्रभु आजदेखि प्रभु म तपाईँसँग समय बिताउँदछु। प्रभु मलाई, प्रभु म तपाईँसँग समय बिताउने कुरा मैले सिकेको छु। म शक्ति पाउन चाहन्छु प्रभु। ओ प्रभु मेरो आत्मिक जीवनमा त्यो बल प्राप्त गर्न चाहन्छु प्रभु। ओ परम प्रभु मलाई तपाईँ परमेश्वरको शान्ति र त्यो आनन्द, त्यो उपस्थितिबाट म पाउन चाहन्छु प्रभु। मेरो जीवनमा त्यो अन्धकारमा पनि त्यो बाटोहरू प्रभु तपाईमा हेर्न चाहन्छु प्रभु। तपाईसँगको समय बिताउने कुराले प्रभु तपाईसँगको सम्बन्धको अझै गहिरो। ओ प्रभु आज परमेश्वरले हरेक उमेरका मानिसहरूलाई प्रभुले अनि उहाँसँग समय बिताए अनुसार प्रभुले हरेकलाई त्यो शक्ति दिन अनि प्रभुले शक्ति दिनुहुन्छ। यसकारण प्रभुलाई भनौँ, प्रभु मलाई तपाईँको शक्ति दिनुहोस्, ताकि तपाईँले दिनुभएको त्यो शक्ति अनुसार प्रभु, जसरी तपाईँले मर्कुस 1:35 अनुसार तपाईँले प्रभु तपाईँले बिहान उज्यालो हुनुभन्दा धेरै अगाडि तपाईँले समय बिताएको कारण प्रभु तपाईँले थुप्रै मानिसहरूलाई अरू नजिकका सहरहरूमा तपाईँले प्रचार गर्ने शक्ति पाउनुभयो। प्रभु तपाईँले रोगीहरूलाई निको पार्ने शक्ति पाउनुभयो। आज त्यस्तै शक्ति प्रभु हामीलाई पनि तपाईँले दिनुहोस्। हालेलुया। सबैजनाले आवाज खोलेर प्रार्थना गर्नुहोस्। अरूको लागि होइन, आफ्नो लागि प्रार्थना गर्नुहोस्। के तपाईँ र म त्यो शक्तिशाली व्यक्ति हुँदै गरेका छौँ? के हामीले परमेश्वरसँग समय बिताउने कुराहरूलाई महत्त्वपूर्ण ठानेका छौँ? कि संसारका अन्य कुराहरूमा हामीले समयहरू बिताइरहेको छ? यो कुराले आज तपाईँ र मलाई चुनौती दिएको छ। अन्य कुराहरूमा समय बिताएका छौँ भने त्यो कुराले तपाईँ र मलाई क्षणिक शान्ति देला, त्यो कुराले तपाईँ र मलाई क्षणिक रूपमा त्यो आनन्द देला र तपाईँ र मलाई, तपाईँ र मैले सधैँभरि त्यो शान्ति र त्यो शक्ति आत्मिक रूपमा तपाईँ बल पाउनको लागि तपाईँ र म परमेश्वरको उहाँसँगको समय बिताउनु धेरै महत्त्वपूर्ण कुरा छ भन्ने कुरा हेरेका छौँ। प्रभु म तपाईँको छोरा हो, मलाई तपाईँसँगको समय बिताउने कुरा तपाईँले आज आफ्नो वचनबाट तपाईँले सिकाउनु भएको छ। प्रभु यो कुराबाट म प्रभु यो कुराबाट म आशिषित भएको छु। प्रभु मेरो जीवनमा कति कुराहरू छन् प्रभु, तपाईँ परमेश्वरले अबका दिनहरूमा तपाईँ परमेश्वरले अझै तपाईँमा समय बिताउने कुरा, अध्ययन गर्ने कुरा, प्रभु तपाईँको उपस्थितिलाई खोज्ने कुरा, प्रभु मलाई तपाईँ परमेश्वरले दिनुहोस् तपाईँको गहिरो रूपमा आत्मिकी कुरालाई खोज्ने छोरा तपाईँले मलाई बनाउनुहोस्। यहाँ भएका हरेक छोराछोरीलाई तपाईँले बनाउनुहोस् प्रभु, तपाईँले सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर पिता, तपाईँले दिनुभएको असल वचनको लागि, हाम्रो जीवनको निम्ति तपाईँले दिनुभएको लागि धन्यवाद प्रभु। तपाईँलाई महिमा आदर भएको होस्।